जस्तो हामीले देख्छौँ, कुनै जमिनलाई धेरै समयसम्म खाली छोडिदिएपछि त्यहाँ धेरै फाल्तु घाँस र जङ्गली बिरुवा उभिन्छन्। त्यो जमिन त उब्जाउ हुन्छ, तर बिना कामको त्यो जमिनमा मात्र फोहोर जम्मा हुन्छ। यदि हामीलाई त्यो जमिनबाट राम्रो फल चाहिए भने हामीले त्यसलाई ठिक पार्नुपर्छ र राम्रो बिउ हाल्नुपर्छ। ठिक त्यसै गरी हाम्रो दिमाग पनि हो। यदि हामी यसलाई कुनै एउटा काम वा पढाइमा लगाएर राख्दैनौँ भने यो यहाँ त्यहाँ भट्कन थाल्छ। यो कल्पना र इमेजिनेसनको दुनियाँमा हराउन थाल्छ र फाल्तु कुरा सोच्न थाल्छ। यो ठिक त्यस्तै हो जस्तो कुनै भाँडो जब पानीमा घाम वा चन्द्रको प्रकाश पर्छ, त्यो चमक यहाँ त्यहाँ नाच्दै गर्छ। कहिले पर्खालमा टाँसिन्छ, कहिले छतसम्म पुग्छ। खाली दिमाग पनि यस्तै घुमिरहेको हुन्छ, बिरामी मान्छेको सपना झैँ। यसमा अनौठा अनि बेकार कुरा बन्न थाल्छ, जस आत्माको कुनै ठोस लक्ष्य हुँदैन, कुनै उद्देश्य हुँदैन। उसले आफैलाई हराउँछ। जस्तै पुराना मान्छे भन्छन्, जो जहाँसुकै रहन्छ त्यो कुनै ठाउँमा रहँदैन। केही समय अगाडि जब म घर फर्केँ, मैले सोचेँ अब शान्तिसाथ बाँकी जीवन बिताउनेछु। म सोचेँ कि अब मेरो दिमाग ठुलो र बुझदार भइसक्यो, त्यसैले अब यो चुपचाप आराम गर्नेछ। मलाई लाग्यो मेरो दिमाग खाली बसेर आफैलाई मनोरञ्जन गराउने भन्दा राम्रो के हुन सक्छ र? तर भयो यसको ठ्याक्कै उल्टो। मेरो दिमाग एउटा बेकाबु घोडा जस्तो भयो, जसको लगाम छुटिसकेको थियो। यो आफ्नै मनले पागल झैँ यहाँ त्यहाँ भाग्न थाल्यो। यसले मेरो भित्र यस्तो अचम्मका डर र अजीबोगरीब भूतप्रेत जस्ता सोचहरू जन्मायो, जसको न त कुनै तल्लो सिरा थियो न माथि। यी सोचहरू यति जटिल र बेतुक्का थिए कि मैले तिनीहरूलाई कागजमा लेख्न थालेँ। मैले सोचेँ, जब म यी अनौठा कुरा लेखिएको देख्नेछु, मेरो दिमागले आफ्नै मूर्खतामा लाज मान्ला।